उपत्यका विकास प्राधिकरणले मन्त्रालयको निर्णय ढिलाइका कारण चक्रपथ विस्तारको काम यथास्थितिमा नै रहेको बताएको छ। प्राधिकरणले पहिलो खण्डमा निर्माण गर्न लागेको चक्रपथ अन्तर्गतको जग्गामा साना कित्ता परेपछि त्यसलाई कसरी हल गर्ने भन्ने विषयमा चक्रपथ निर्माण कार्य रोकिएको हो भन्ने मन्त्रालयले समस्या हल गर्न आवश्यक चासो र सक्रियता देखाएको छैन। गत 4 वैशाखमा बसेको मन्त्रिपरिषद बैठकले पहिलो खण्डको विस्तृत आयोजना प्रतिवेदन DPR स्वीकृत गरेको थियो। पहिलो खण्डमा चोभारदेखि गाम्चा हुँदै सतुङ्गलसम्मको 6 किलोमिटर सडक निर्माण गर्ने योजना रहेकोमा सोही जग्गामा समस्या देखेपछि रोकिएको विस्तारको कार्य अघि बढाउन सहरी विकास मन्त्रालयले वास्ता नदेखाएको हो। मन्त्रालयले बाहिरी चक्रपथको पुनः रिइस्टिमेट गर्नुपर्ने भएकाले त्यसको काम भइरहेको जनाइएको छ। बाहिरी चक्रपथबारे रिइस्टिमेट गर्नुपर्ने देखिएको र आयोजनाबाट त्यसबारेको प्रतिवेदन प्राप्त भए लगत्तै निर्णय अघि बढाउने बताइएको छ। मन्त्रालयले आयोजनाबाट प्रतिवेदन नआएको जनाए पनि आवश्यक चासो तत्परता देखाउन सकेको छैन। बाहिरी चक्रपथ 8 लेनको बनाउने सरकारको तयारी छ। सडकका दुवै भागमा साइकल ट्र्याक साथै ग्रीन बेल्ट सहितका फुटपाथ निर्माण गर्ने योजना बनाइएको छ। चक्रपथ काठमाडौँ उपत्यकाका 3वटै जिल्लालाई छुने गरी बनाउन लागि छ। बाहिरी चक्रपथ तराई जोड्ने फास्ट ट्र्याकका साथै अर्निको त्रिभुवन राजपथ र पृथ्वी राजमार्गसँग जोडिनेछ। बाहिरी चक्रपथ निर्माणका लागि 6.5 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ।